पूर्व विधायकहरू, समस्त सिक्किमको पूर्व विधायकहरू हामी भेला भएर चाहिँ हामी सरकारको कार्यक्रममाथि चाहिँ सरकारले गरेको पहलहरूमाथि, सरकारले निकालेका राम्रा राम्रा योजनाहरूमाथि हामी एउटा टिम स्पिरिट लिएर टिम सिक्किम भएर चाहिँ हामी उहाँलाई सघाउ पुर्याउनुपर्छ भन्ने हामी प्रतिबद्धता यसपालि दिन चाहन्छौँ। ल, सबै हाम्रो पत्रकार महोदयहरू सबैलाई पूर्व विधायक परिसङ्घको अध्यक्षको तर्फबाट र सम्पूर्ण हाम्रो पूर्व विधायकको तर्फबाट तपाईँहरू सबैलाई म हार्दिक शुभकामना र नमस्कार चढाउन चाहन्छु। विशेष यसपल्टको हाम्रो यो 22औँ स्थापना दिवस, हाम्रो संस्था चाहिँ रेजिस्ट्रेसन भएको चाहिँ 22 वर्ष भयो र त्यसले गर्दाखेरि हामीले 20 वर्षसम्म त यस्तो स्थापना दिवस मनाउन सकिरहेका थिएनौँ। तर अब 20औँ स्थापना दिवसदेखि चाहिँ हामीले थाल्यौँ। जबदेखि हामीले यो सङ्घलाई हाम्रो हातमा लिएर कार्यकारिणी बनायौँ, त्यहाँदेखि चाहिँ हामीले यो संस्थाको तर्फबाट हामीले यो आफ्नो स्थापना दिवस मनाउँ भन्ने सबै सर्वसम्मतिको विचारधारा भएर यो सङ्गठनद्वारा यो स्थापना दिवस मनाउन हामीले प्रारम्भ गऱ्यौँ। र यसैको सिलसिलामा हामीले अहिलेसम्म तेस्रो, पहिलो, दोस्रो र तेस्रो स्थापना दिवस मनाउन 24 तारिक सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले साहबको परामर्श लिएर हामीले यो स्थापना दिवसको डेट तय गरेका छौँ र उहाँ स्वयं पनि हाम्रो पूर्व विधायक परिसङ्घको मुख्य संरक्षक, चिफ प्याट्रन भएको नाताले गर्दा हाम्रो संवैधानिक प्रावधानमा जो पनि मुख्यमन्त्री सिक्किमको होस्, उहाँहरूलाई चाहिँ चिफ प्याट्रन र स्पिकरलाई चाहिँ प्याट्रन बनाएर संविधानमा अङ्कित भएकोले गर्दा उहाँलाई नै हामीले सबै कुरो सोधपुछ गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यसले गर्दाखेरि अब अहिलेसम्मका परिसङ्घको अध्यक्षहरू र हाम्रो कार्यकारिणीहरू, यो हामीले चलाइरहेको सङ्गठन चाहिँ छैटौँ सङ्गठन हो। पहिलो सङ्गठनमा हाम्रो कल्जङ ग्याछो साहब हुनुहुन्थ्यो र उहाँको टाइममा हाम्रो संस्था रेजिस्ट्रेसन भएको थिएन, तर काम चाहिँ थालिएको थियो र त्यो संस्थाको संविधान बनाउने कार्यक्रम चाहिँ हाम्रो खडानन्द उप्रेती पूर्व विधायक, पूर्व मन्त्रीलाई र नरबहादुर खतिवडा साहबलाई संविधान बनाउने जिम्मा दिएको थियौँ, किनभने उहाँहरू अलिकति वकालती गर्नुहुन्थ्यो, एडभोकेट हुनुहुन्थ्यो र उहाँले जान्नुहुन्छ भनेर चाहिँ उहाँलाई बनाउन लागेको थियौँ। उहाँले बनाइसकेपछि बादमा हाम्रो तपाईँको यो 22 तारिक, 26 तारिक जुलाई 2002 को दिन चाहिँ हाम्रो संस्थाको पञ्जीकरण भएको हो। र यसै क्रममा र पहिलोपल्ट रेजिस्ट्रेसन भइसकेपछि चाहिँ हाम्रो सेरप पाल्देन साहब यसको अध्यक्ष हुनुभयो र म चाहिँ जेनरल सेक्रेटरी भएँ। हामी दुईजना जेनरल सेक्रेटरी थियौँ। हाम्रो भक्तबहादुर खुलाल हुनुहुन्थ्यो र यसरी नै हामीहरू फेरि अर्कोपल्ट रेन्जिङ अङ्मो सिक्किमको पहिलो महिला मन्त्री भएर रिटायर हुनुभएको थियो, मतलब अवकाश प्राप्त गर्नुभएको थियो। पूर्व विधायिका महोदय, पूर्व मन्त्री, उहाँको अध्यक्षतामा यो सङ्गठन दोस्रोपल्ट, तेस्रोपल्ट चल्न थाल्यो। त्यसरी नै फेरि 3 वर्ष बादमा फेरि हामी आयौँ। त्यहाँदेखि हाम्रो सुकुमार प्रधान साहबको अध्यक्षतामा यो सङ्गठन चल्यो र सिक्किम विधानसभामा हाम्रो अफिस थियो र त्यो सिक्किम विधानसभामा भएको अफिस चाहिँ फेरि त्यहाँबाट हामीले त्यो अफिस पाउन सकेनौँ र धेरैवटा कामहरू हाम्रो लथालिङ्गै भयो र सङ्गठन पनि लथालिङ्गै भएको थियो। अनि जब अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार जब आयो र श्रीमान प्रेमसिंह गोले साहबको सरकार जब आयो, त्यति बेला हामीहरू फेरि एउटा शुभकामना पनि चढायौँ र उहाँ विजय घोषित भइसकेपछि हामीहरू यही भवनमा भेला भएर कतिजना बसेका थियौँ। हामीहरू तुरन्तै माथि मिन्टोक्याङमा गएर सम्माननीय मुख्यमन्त्री महोदयलाई यसपल्टको यो अपार जितको खुसियालीमा उहाँलाई हामीले वहाँनिर धन्यवाद र हामी शुभकामना चढाउन गयौँ। र सोद्धाखेरि हामीले डिटेल प्रोग्राम त हामीले बनाएको थिएनौँ, र भए पनि आउटलाइन प्रोग्राम चाहिँ कस्तो छ, के छ भन्ने कुरो चाहिँ मुख्यमन्त्री महोदयलाई हामीले जाहेर गऱ्यौँ। त्यसमा नम्बर 1 मा थियो, हामीले अरू अरू सङ्घ संस्थाको पनि अनुसरण गर्नुपर्छ अनि हामीभन्दा अग्रज संस्थाहरूको पनि हामीले अनुसरण गर्नै पर्छ कतिवटा कुरोमा। त्यसले गर्दा हामीले धेरैवटा फाउन्डेसन डे हामीले यसरी हेर्दै हेर्दै आउँदाखेरि चाहिँ हाम्रो सङ्गठनले चाहिँ त्यो किन गर्दैन त, त्यो काम चाहिँ किन गर्दैन त, जस्तै त्यो सबै देखेकोले गर्दाखेरि चाहिँ ती आन्दोलनमा होमिएका व्यक्तिहरू धेरै थिए, तर धेरैजना त एकदम टप लेभलमा पनि पुगे, सेक्रेटरी भए, कोही तपाईँको सिआइसी पनि भए, कोही चिफ इन्जिनियर भए, कोही डक्टर भए, कोही के भए, तर जो हुन सकेनन् आन्दोलन र त्यस्ता व्यक्तिहरू चाहिँ अहिले पनि कतिजना मान्छे जीवित छन्। र त्यसले गर्दा यसपालि हामीले यो जुन चाहिँ हामीले पूर्व विधायक परिसंघको तर्फबाट चाहिँ ती व्यक्तिहरू नभएको भए हामी जस्ता व्यक्तिहरू अहिले विधायकहरू, मन्त्रीहरू हुने थिएनौँ। र ती उनीहरूको त्याग तपस्याहरूलाई मध्यनजर राखेर हामीले यसपालि चाहिँ अनसङ हिरोको रूपमा हामीले सातजनालाई हामीले यसपल्टको हामी उहाँहरूलाई अभिनन्दन सम्मान गर्दैछौँ। ती व्यक्तिहरूको नाम हो, यहाँ धेरै छन्, हजारौँको सङ्ख्यामा छन्, तर भए पनि हामीले सुरु गरेर पछि यसलाई एउटा नितान्तमा पुग्न सकिन्छ कि भनेर आशा राखेको छौँ। र जब हाम्रो प्रेमसिंह गोले साहबको सरकार आयो, त्यहाँदेखि सही प्रजातन्त्रको माहौल खोलियो र सबै गरिब दुखी, दीन दुखीको घरमा उज्यालोपना आयो, खुसीपना आयो, सबैको घरमा एक एकवटा नोकरी पायो, सबैको बिमारीहरू जाति हुने क्रम सुरु भयो, सबैले घर घर पाए, घर पाए, आरसिसी घर पाए, 17 लाखे घर पनि पाए, टेबल चौकी सबै पाए, वेल फर्निस हाउसहरू पनि पाए। त्यसो गर्दाखेरि सही डेमोक्रेसी चाहिँ अब अहिलेको प्रेमसिंह गोले साहबको टाइममा हामीले पाइरहेको जस्तो हामीले महसुस गरेका छौँ। र त्यसमा चाहिँ अब त्यो त्यति बेला 1973को आन्दोलनमा होमिएका कति व्यक्तिहरू छन् र यसपालि हामीले पाँच सातजनालाई चाहिँ हामीले अब अलिकति रिसर्च गर्न सकिएन, तर पनि अब जसको चाहिँ हामीलाई अनुभव छ, गाउँले मान्छेलाई सोधेर, गाउँले बुढापाकालाई सोधेर हामीले उनीहरूको नाम निकाल्यौँ। निकाल्दाखेरि चाहिँ अनि म पनि एउटा पेलिङ सिनियर सेकेन्डरी स्कुलको स्टुडेन्ट, क्लास 9मा पढ्थेँ। 1973को आन्दोलनमा जब यहाँ काउन्सिल हाउसमा यहाँ तपाईँको काउन्सिलको टिकटको गडबड भयो, त्यति बेला चाहिँ तपाईँको व्हाइट हलमा काउन्टिङ भएको थियो। व्हाइट हलमा काउन्टिङ हुँदाखेरि अलिक त्यति बेला अलिकति अनसन भयो। त्यति बेला अब नरबहादुर खतिवडा साहब चाहिँ पेलिङमा राति 1 बजी, पेलिङ होस्टेलमा 1 बजी राति आइपुग्नु भएको थियो। सायद उहाँ नजिकै हुनुहुन्छ। र उहाँले चाहिँ पेलिङको सिनियर सेकेन्ड्री स्कुलको होस्टेलमा आएर चाहिँ उहाँले भन्नुभयो, भाइहरू, सिक्किममा अलिकति अत्याचार अन्याय बढ्यो र मलाई चाहिँ एसल्ट भयो व्हाइट हलमा काउन्टिङ हुँदा र यस्तो यस्तो कुराहरू भयो भनेर भन्दा चाहिँ हामी साङसो गुम्बामा गएर तपाईँको कटुस गाडीमा कटुस भेला गरेर तपाईँको त्यहाँ टर्चलाइट बालेर चाहिँ तपाईँको 4 तारिक अप्रेलको दिन चाहिँ हामीले गेजिङ ग्राउन्डमा जब जिल्लापालले त्यहाँ सलामी ठोक्छ, त्यति बेला चाहिँ हामीले आन्दोलनको शङ्खघोष गरेर चाहिँ यो आन्दोलन गरेका थियौँ। त्यति बेला पढ्ने व्यक्तिहरू चाहिँ यस्ता छन्। मोहन गुरुङ यक्समबाट हो कि, उहाँ चाहिँ त्यति बेला पेलिङ सिनियर सेकेन्डरी स्कुलमा पढ्नुहुन्थ्यो र उहाँले चाहिँ आन्दोलनको लागि अहम भूमिका खेल्नु भएको थियो र उहाँलाई पनि हामी दिँदैछौँ। त्यस्तै प्रकारले चिनकाजी प्रधान, उहाँ हिगाउँको व्यक्ति हो र अहिले तल सिच्चेमा बस्नुहुन्छ। अनि उहाँ तल ओरेन्ज भ्याली रिसोर्टको मालिक पनि हुनुहुन्छ। तर उहाँले पनि नोकरी गर्नु भएन, अनि मोहन गुरुङले पनि नोकरी गर्नु भएन, गाउँले जीवन बिताउनु भयो। र त्यस्तै प्रकारले अर्को निलबहादुर दाहाल राले खेसीको हुनुहुन्छ। सानो भाइ मथे भन्ने एकजना मान्छे मस्जिद कम्पाउन्डमा बस्थ्यो। त्यो मान्छेले पश्चिम सिक्किम र दक्षिण सिक्किमको मान्छे धेरैले उहाँलाई चिन्थ्यो। र अनि पूर्णबहादुर ढुङ्गेल, यो सिङताम निवासी हुनुहुन्छ पूर्णबहादुर ढुङ्गेल, अनि उहाँलाई हामी दिँदैछौँ किनभने, अनि अर्को दावा छिरिङ भोटियालाई हामी दिँदैछौँ। यो चाहिँ हाम्रो निम्ति एउटा माइलस्टोन भएको छ। हामी सिक्किम अब यो पूर्व विधायक परिसङ्घको तर्फबाट हामी चाहिँ पहिला हामी त एउटा यो मात्रै हो, माध्यम त यी व्यक्तिहरू हो। यी व्यक्तिहरू नभएको भए, यिनीहरूको सेक्रिफाइस नभएको भए चाहिँ शेर्पा डिपुटी स्पिकर हुनुहुन्थ्यो, डाक्टर डिपी खरेल फर्मर मिनिस्टर हुनुहुन्छ, अनि रणबहादुर सुब्बा फर्मर मिनिस्टर हुनुहुन्छ, गर्जमान गुरुङ फर्मर मिनिस्टर हुनुहुन्छ, चक्रबहादुर सुब्बा फर्मर स्पिकर हुनुहुन्छ, दलबहादुर गुरुङ फर्मर डिपुटी स्पिकर हुनुहुन्छ, मेनलम लेप्चा फर्मर मिनिस्टर हुनुहुन्छ, श्रीमती कलावती सुब्बा फर्मर स्पिकर हुनुहुन्छ, श्री रामबहादुर सुब्बा फर्मर मिनिस्टर हुनुहुन्छ, श्री सोनाम दोर्जी भोटिया फर्मर एमएलए हुनुहुन्छ, छितेन दोर्जी लेप्चा फर्मर मिनिस्टर हुनुहुन्छ, ओङदेन छिरिङ लेप्चा, उहाँलाई हामीले राज्यसभाको एवार्ड यसपालि सम्मान गरौँ भनेको थियो। उहाँ मन्त्री पनि भएकोले गर्दा, एमएलए पनि भएकोले गर्दा, होइन म एमएलएकै लिन्छु, किनभने पूर्व विधायक भनेको त एमएलए हो, एमएलएकै लिन्छु भनेर उहाँलाई पनि हामीले यसपालि हालेर 13 जनालाई चाहिँ पूर्व विधायकहरूको तर्फबाट हामी उहाँलाई सम्मान र सम्वर्धन गर्दैछौँ। खुसी लागेको छ। यसपालि भाषा दिवसको दिवसमा, भाषा दिवसको उपलक्ष्यमा स्थापना दिवस भनौँ अथवा त्यो स्मरण गर्ने दिवस मनाइयो भर्खर। त्यो दिवसमा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले साहबले एउटा राम्रो पहल गरिदिनु भएको छ। त्यो पहल चाहिँ हामी पूर्व विधायकको तर्फबाट, हामी कार्यकारिणीको तर्फबाट, हामी समस्त सिक्किमे जनताको तर्फबाट, हामी जनताकै प्रतिनिधि भएकोले जनताकै तर्फबाट पनि हामी सम्माननीय मुख्यमन्त्री महोदयलाई यो नेपालीमा सरकारी कागजपत्रहरू होस्, आदान प्रदान होस्, फाइल पनि नेपालीमा पनि चलोस्, भनेर जुन चाहिँ नोटिफिकेसनहरू उहाँले यहाँ सरकारलाई भनेर यो नोटिफिकेसन पनि निक्लेको छ। यो नोटिफिकेसनलाई हामी पूर्व विधायक परिसंघबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँलाई उहाँको दीर्घायुको कामना गर्न चाहन्छौँ। उहाँलाई धेरै धेरै हामी उहाँलाई धेरै हाम्रो धेरै लामो अवधिसम्म उहाँले मुख्यमन्त्री गरून् र हाम्रो सिक्किमे जनताको लागि सरोकारको विषयहरू उहाँले गर्दै जाउन् भनेर चाहिँ हामी उहाँलाई शुभकामना चढाउन चाहन्छौँ। हामी एउटा कुरो पनि डिक्लेयर गर्दैछौँ। हामी जति पनि सिक्किमको पूर्व विधायकहरू छौँ, अहिलेसम्म 98 जना छौँ, 98 जना पूर्व विधायक छौँ। 71 जना स्वर्गवास भइसके। अनि स्वर्गवास भएका व्यक्तिहरूको तपाईँको 46 जनाको आफ्ना श्रीमतीहरू छन् अनि अरूका छैनन्। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरू सबैलाई नै लिएर, हाम्रो विडोहरूलाई पनि लिएर हामी पूर्व विधायकहरू, समस्त सिक्किमको पूर्व विधायकहरू हामी भेला भएर चाहिँ हामी सरकारको कार्यक्रममाथि चाहिँ, सरकारले गरेको पहलहरूमाथि, सरकारले निकालेका राम्रा राम्रा के अरे योजनाहरूमाथि हामी एउटा टिम स्पिरिट लिएर टिम सिक्किम भएर चाहिँ हामी उहाँलाई सघाउ पुर्याउनुपर्छ भन्ने हामी प्रतिबद्धता यसपालि दिन चाहन्छौँ हाम्रो फाउन्डेसन डेको दिन। र त्यसैको अन्तरालमा हामीले हाम्रो पूर्व विधायक परिसंघबाट सुनौलो सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम भन्ने नारा जुन सिक्किमको सम्माननीय मुख्यमन्त्रीले दिनुभएको छ, यो नारामाथि हामीले यो हाम्रो यसपालिको फाउन्डेसन डेमा हामीले स्कुल लेभलका नानीहरूलाई हामीले एसे कम्पिटिसन पनि गरायौँ र एसे कम्पिटिसनको रिजल्ट पनि त्यो दिन हामी फर्स्ट, सेकेन्ड, थर्ड हामी दिँदैछौँ। अनि अर्को कुरो चाहिँ हामी यसपालि हामीले के के गर्ने भन्ने कुरोहरू चाहिँ तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। अनि हामीले यसपालि हामी एउटा के काम गर्नेवाला छौँ भने पूर्व विधायक परिसंघको तर्फबाट चाहिँ हामी एउटा गाउँलाई गोद लिने, हामी सिक्किमको कुनै पनि कन्स्टिट्युन्सीको एउटा गाउँलाई गोद लिने भन्ने कुरा आयो। त्यसमा हामीले सबभन्दा पहिला चाहिँ उत्तर सिक्किमको कवि लुन्चोक एरियालाई हामी गोद लिने विचार हामीले राखेका छौँ। यो पनि हामी डिक्लेयर गर्छौँ। यसमा ती गाउँमा गएर सुनौलो सिक्किम, समृद्ध सिक्किम र समर्थ सिक्किमको दृष्टिकोण राखेर कुन कुन ठाउँमा के के भएको छैन, अस्पताल छैन कि, स्कुल छैन कि, बाटोघाटो छैन कि, गाउँले बाटो छैन कि, पुल छैन कि, के छैन, त्यो गाउँमा इरिगेसन च्यानल छ कि छैन कि, अरू केही त्यहाँ टुरिज्मको कुनै मतलब योजनाहरू छ कि छैन, त्यो सबै विचार गरेर सबै फिल्डमा हामी काम गर्ने, एउटा एकदम सफल गाउँ, राम्रो उन्नतिशील गाउँ बनाउने विचारमा हामी एउटा गाउँलाई लिँदैछौँ यो साल। अनि अर्को साल फेरि हामी अर्को डिस्ट्रिक्टमा जान्छौँ। त्यो गाउँ, त्यो डिस्ट्रिक्टमा गएर कुन क्षेत्रको कुन क्षेत्रलाई हामी लिनुपर्नेछ त्यो क्षेत्र लिन्छौँ। फेरि यो 5 सालको अवधिमा हामीले 5वटा डिस्ट्रिक्ट कभर गर्छौँ। फेरि हामीलाई लागेको छ हाम्रो गोले साहबको सरकार त 50 वर्ष नै चल्छ हो कि 50 वर्षदेखि माथि जाला। चाहिँ पूर्व विधायकहरूको यहाँ हामी सबैजना मिलेर हातेमालो गरेर हाँसखेल गर्छौँ। सबैलाई हाम्रो कार्यक्रममा के भन्नु, अब कार्ड पुग्यो कि पुगेन त।